एकैछिन यो वचन सुन्नुहोस् है। परमेश्वरको पवित्र वचनशास्त्र बाइबलको फिलिपी 4 अध्यायको 6 देखि 7 पदसम्म हामीले पढ्यौँ भने यहाँ यसरी लेखेको छ, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहिर होउन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। योभन्दा अलिकति अगाडि पावलले चाहिँ के भन्दै हुनुहुन्छ भने, प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु म, आनन्द गर। अब यो प्रभुमा सधैँ आनन्द गर भन्नुको मतलब के हो भन्दाखेरि, जुनैसुकै परिस्थिति होस् हाम्रो जीवनमा, हामी गरिब भएर जानु परे तापनि अथवा प्रशस्ततामा हुँदा पनि, चाहे हामी स्वस्थ भए तापनि, कुनै रोगी बिमारी भए तापनि, कुनै समस्या भए तापनि, ऋण भए तापनि, हाम्रो जुनसुकै अवस्थामा पनि आनन्द मनाऊ भन्नुभएको छ। अरू संसारको कुनै पनि कुरामा आनन्द मनाऊ भन्नुभएको छैन, किनभने संसारमा आनन्द मनाउने चिजहरू धेरै छन्, तर त्यो क्षणिक छ। त्यो चिजले हामीलाई छोटो समयको आनन्द दिन्छ। हेर्नु त, घर नहुनेलाई घर भएदेखि आनन्द हुन्थ्यो कि भन्ने जस्तो लागेको हुन्छ, तर के घर हुनेहरू आनन्दित छन् त? छैनन्। धेरै घर हुनेहरू पनि आनन्दित छैनन्। पैसा नहुनेहरूलाई धेरै पैसा भएदेखि आनन्द हुन्थ्यो जस्तो लाग्छ, तर के धनी मान्छेहरू आनन्दमा छन् त? छैनन्। उनीहरू झन् धेरै अशान्तिमा छन्। नशा गर्ने मानिसहरू नशा नखाउन्जेल नशा गर्न पाए आनन्द हुन्थ्यो जस्तो लाग्छ, तर जब उनीहरूले नशा गर्छन् त्योभन्दा बढी डिप्रेसनमा गइरहेको हुन्छन्। र परमेश्वरले हामीलाई धेरैचोटि परमेश्वरको वचनमा भन्नुभएको छ, संसारको शान्तिले होइन, म तिमीहरूलाई मेरो शान्ति, मैले दिने शान्ति, स्वर्गीय शान्तिले तिमीहरूलाई भर्छु। र परमेश्वरको वचनले प्रष्ट भनेको छ, प्रभुमा सधैँ आनन्द गर। हामीले आनन्द गर्ने ठाउँ चाहिँ प्रभुमा रहेछ। यदि हामी प्रभुमा छौँ भने, प्रभुमा रह्यौँ भने चाहिँ जस्तो अवस्थामा पनि हामी आनन्द मनाउन सक्ने रहेछौँ। घर नहुँदा झुपडीमा पनि हामी आनन्द मनाउन सक्ने रहेछौँ। ठुलो महलमा पनि हामी आनन्द मनाउन सक्ने रहेछौँ। र यहाँनिर 6 अध्यायमा के भनेको छ र, कुनै कुरामा चिन्तित हुनु पर्दैन, चिन्ताको भारी बोकिराख्नु पर्दैन, बरु सबै कुरो चाहिँ धन्यवाद सहित परमेश्वरमा जाहेर गर भन्नुहुन्छ। हामीसँग भएका जस्तो सुकै परिस्थितिका कुराहरू, चाहे दुःखको होस् चाहे सुखको होस्, हामीले भोगिरहेका गम्भीर भएका कुराहरू होस्, चाहे रोग बिमारका कुराहरू होस्, चाहे हाम्रा ऋणका कुराहरू होस्, सबै कुरो चाहिँ धन्यवाद साथ ल्याऊ भन्नुभएको छ। धेरैचोटि मानिसहरू के गर्नुहुन्छ त, दुःखको कुरो चाहिँ धन्यवाद सहित आउँदैनन्, किनभने उनीहरूको विचार के हुन्छ भने, दुःख चाहिँ मलाई नहुनु पर्ने थियो, दुःख किन भयो, दुःखमा किन परमेश्वरले पार्नुभयो, अथवा परमेश्वरले के हेरेर बस्नुभयो र मलाई दुःख भयो भन्ने जस्तो कुरा गर्छन्। ए प्रभु मलाई यस्तो किन भएको छ भनेर उल्टो प्रश्न गर्छन्। तर बाइबलमा परमेश्वरको वचनले भन्दछ, सबै कुरोमा धन्यवाद सहित पहिला हाम्रो मुखबाट धन्यवाद भन्ने कुरा निस्किनुपर्छ। दुःखमा भए पनि धन्यवाद। तपाईँले अयुबको पुस्तकमा पढ्नुभयो भने अयुबले के भन्नुभएको छ भने, जे परमेश्वरले दिनुभएको थियो परमेश्वरले नै लानुभयो, प्रभुलाई धन्यवाद भएको होस् भन्नुभएको थियो। कि परमेश्वरबाट हामी सुख मात्रै स्वीकार गर्ने अनि दुःख चाहिँ स्वीकार नगर्ने भनेर उसले आफ्नो श्रीमतीलाई जवाफ पनि दिएको छ। भनेपछि जस्तो सुकै अवस्थामा आज यो वचनबाट म के उत्साह दिन चाहन्छु भने, यी वचनले प्रश्न भनेको छ, हामी।